लु नमस्कार छ आमा,
नमस्कार बाबु,
हजुरको नाम के हो त?
मेरो चन्द्रकला राई।
चन्द्रकला राई।
हजुर,
कति नम्बर हो?
11 साकेला हो हाम्रो।
11, साकेला पार्क छेउमा।
हजुर, छेउमा पेरेमरसित।
कति वर्ष पुग्नुभयो?
म 20 साले हो, अहिले कति पुग्यो?
20 सालले 42 वर्ष
हजुर
होइन?
हजुर, होइन कहाँ भयो अहिले 62 वर्ष चाहिँ नि।
होइन, 42, 62 वर्ष पुग्नु भएछ। 62 वर्षको उमेर पुग्दा यसरी जङ्गलमा गएर पाइप गाडौँ गाडौँ चाहिँ किन पो लाग्यो हौ आमा?
किन लागेको भने आफ्नो स्वास्थ्यको लागि बाबु, स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि। स्वास्थ्यको लागि आउनुभयो। के छ तपाईँलाई रोग?
रोग मेरो खै छ कि पनि छैन भने होला, छैन रोग चाहिँ त्यति साह्रो।
यो काम गरिरहेको छ नि मान्छे मेयर साहबको पछि लागेर, तपाईँहरू जतिको वृद्ध मान्छे पनि आएर यहाँ काम गरिराख्नु भएको छ नि, यो चाहिँ किन यसरी काम गरौँ गरौँ लाग्छ त?
हजुर, गरेको छ, गरेको छ। आफ्नो देश बनाउनुको लागि, आफ्नो ठाउँ बनाउनुको लागि पनि, आफ्नो स्वास्थ्यको लागि पनि हो।
ओहो, भनेपछि आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ।
आफै बनाऊ भनेर भन्नुको लागि पनि गरौँ कि भनेको, तर खै को नि त नि अब के गर्छ के भन्छ भोलि पर्सि
अब तपाईँहरूको कामलाई फेरि कसले राम्रो भन्छ, कसले के भन्छ, कसले के भन्छ, फेरि भन्नेले भन्दै गरोस्, काम गर्ने हामी छँदैछौँ होइन?
भन्दै गरोस् न त नि, भन्ने भनेर छँदैछ, भनेर केही हुँदैन। जनताले मन परायो भने भइहाल्छ नि त नि, होइन?
जनताले चुनेकै नेताले पो त्यसो भन्छ त होइन? जनताले नै पठाएको त्यो ठाउँमा, अब जनता र देशको लागि काम गर्न पठाएको मान्छेले नै।
होइन नि, अब त्यो बुझ्नेले चाहिँ भन्दैन, नबुझ्नेले चाहिँ अब यसो आरिस पनि गरेको होला नि त, होइन? ठिकै छ अनि अब भोलि पर्सि गर्दै जाउँ,
कहाँसम्म पुगिन्छ?
कहाँसम्म पुगिन्छ।
यो तरिकाले चाहिँ देश बन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई आमा?
हामीलाई एकदम लाग्छ, आश गरेको छौँ हाम्रो धरान राम्रो होस्, हाम्रो नेपाल राम्रो होस् भनेर आशा छ।
कतिपय मान्छेले त कामै नगरी घुम्ने कुर्सीमा बस्दाखेरि देश बन्छ भन्छ त, के लाग्छ त यो तरिकाले देश बन्छ कि?
घुम्ने कुर्सीमा बसेर देश बनाउने चाहिँ त्यो भन्नेले भन्दैछन् है, तर भन्दै गरोस् न त, केही हुँदैन। तर बसेर चाहिँ देश बनाउनु सकिँदैन होला बाबु। त्यो पैसा, अब पैसा जति आएको त्यति लगानी गरिसक्छ अनि पैसा बचत हुँदैन, अनि कहाँ देश बन्छ त नि?
पैसा मात्रै खर्च, ऋण लिएको ऋण नाश होइन?
पैसा मात्रै खर्च अलिक मास अब हुन्छ होला भने
यो तरिकाले गऱ्यो भने त आफ्नो खुट्टामा आफू उभियो होला, विदेशीको ऋणको आश गर्नु पर्दैन होला, पर्दैन होला।
आश गरेको, पर्दैन होला भनेर आश चाहिँ छ नै। अब के हुन्छ, विदेशीको पहिला पहिला त्यही पाराले नै त हाम्रो नेपाल बिग्रेको बाबु, होइन?
अहिले यो ठ्याक्कै ऋणको कुरा आयो आमा, अहिले पछाडि 6 अरब पानीको लागि आयो, मेयरले लिनु मानेन भन्छ। तपाईँलाई कि तपाईँको एउटा आफ्नो सोझो मनले नि के भन्छ त?
हजुर,
मेयरले ठिक गर्यो कि बेठिक गर्यो कि?
एकदम राम्रो गर्यो, एकदम ठिक गरेको, ऋण नलिएर नि राम्रो गरेको।
ऋण नलिएर।
ऋण कि घिन के कसो बहिनी? ऋण कि घिन? ऋण नलिएकै राम्रो हाम्रो लागि चाहिँ।
अनि अब
अर्काको देशको ऋण खाएर चाहिँ मान्छे राम्रो हुँदैन नि त भन्ने
कतिपय मान्छेले अब धरानलाई काकाकुल बनाउने भयो, हर्क साम्पाङले पानीको लागि आएको पैसा लिएन, मन्त्रीले किस्तीमा पैसा लिएर आएको थियो, ऊ बाङ्गो बाङ्गो परेर भागो, मन्त्रीलाई भेटाइदिएन भन्छ। के कसो गरेको त अब यो त्यो?
हामीले हाम्रो लागि चाहिँ राम्रो गरेको भन्छौँ बाबु। त्यो ऋण लियो भने त ऋण भनेको अर्काले त्यतिकै छोड्दैन नि त, पछि त तिर्नै पर्छ, होइन? अनि त्यतिकै खाऊ त भन्दैन नि त नि अर्काको भने पछि त्यो त बढ्दै जान्छ, तिर्नुपर्छ पछि। ऋण नलिएकै राम्रो ठिक लाग्छ नि हामीलाई चाहिँ,
भनेपछि मेयरले ठिक गर्यो।
ठिक गर एकदम। हाम्रो मेयर त हाम्रो मेयर त नि, हाम्रो मेयर नि त, यतिको मेयर त पाइँदैन होला नि बाबु, पाइँदैन।
अब पाइँदैन आमा, बल्ल बल्ल पाइयो।
बल्ल बल्ल पाएको। भोट मागो कतिजना भोट दियौँ आमा भन्दै दिदी भन्दै, होइन, नमस्कार गर्दै आउँछ मान्छेहरू, तर नेता हुन् भएपछि फर्केर आउने होइन।
यस्तो गर्छु र उस्तो गर्छु भन्छ है, तर गर्ने होइन।
अहिले हर्क साम्पाङले चाहिँ के गर्यो त?
हाम्रो हर्क साम्पाङले त एकदम काम त आफैले खट्दै
उसले अब चुनाव माग्नु जाँदा, भोट माग्नु जाँदा के भनेको थियो? पुरा गर्यो गरेन, के छ त?
एकदम गर्यो। म पानी नै ल्याउँछु भनेर भोट मागेको हो पहिला पहिला कुरामा। अरू केही होइन, म पानी ल्याउँछु, धरान जनतालाई पानी खुवाउँछु भनेर। त्यो पनि कतिजना पो आएको, दुईजना तिनजना आएको थियो। एउटा डेक लिएर आएको थियो, सानो डेक, दुईजना होला हौ कि तिनजना, ए तिनजना। अनि नपत्याउने तरिकाले नि हिँडेको पनि सबैले दियौँ पनि होइन, सबैले दियौँ पनि, भयो पनि, काम पनि पुरा गरौँ, पानी पनि खाइयो।
पानी पनि खाइयो। अहिले फेरि तपाईँहरू मौरीको रानो अघि अघि, मौरी पछि पछि हिँडे जस्तो ग्रुपै भएर हिँड्नु भएको छ।
पछि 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 राणा बेगरको मौरी त हुँदैन नि त बाबु। त्यसरी हाम्रो राणा हो नि त, खै पाउनु पनि आमाले पाएकै रहेछ नि त नि, पाएकै रहेछ, आमा रहेछ।
हर्क साम्पाङ पाएकै रहेछ, आमा आमा नै रहेछ।
यस्तो छोरा चाहिँ पाइँदैन होला, भेटिँदैन होला।
पाइँदैन होला आमा।
हो साँच्चीमै भन्छु त नि, हर्क साम्पाङ जस्तो चाहिँ पाएकै हो छोरा, त्यस्तो छोरा चाहिँ भेटिँदैन, पाइँदैन।
भनेपछि हर्क साम्पाङको आमाले पाएकै हो छोरो।
हाम्रो मेयर जस्तो त अर्को जुनीमा पनि अर्को जन्मिँदैन होला, जन्मिँदैन होला।
जन्मिँदैन होला।
आमामा पाइप तान्दाखेरि कस्तो पाइप तानेको, यो त मामालीको हो नि काम। कस्तो भिडमा यस्तो झुन्डेको हामी त कहिले पनि बिर्सिँदैन। कम्ती साह्रो पनि भएको होइन, गरेरै छोडो पनि सक्सेस पनि गऱ्यो। हाम्रो हर्क साम्पाङ त हर्क साम्पाङ नि बाबु, नपाउनु म्यार पाउनुको म्यार पाइयो।
नपाउनुको मेयर पाइयो।
तर मेरो हाम्रो छिमेकीहरू चाहिँ यसो आँखा दुख्दै होला,
कुरा कुरा यसो काट्छ,
दुख्दै गरोस् छ नि त नि मान्छेहरू
कुरा काट्नेले काट्दै गर्छ, काम गर्नेले गर्दै गर्छन्, होइन आमा?
छन्। अब ठिकै छ।
मन नपराउनु पाउँछ उहाँहरूले।
अर्को अब पछि मेयरदेखि मन्त्री बनाउनु सक्दाखेरि भर
प्रधानमन्त्री मन्त्री बनाउनु सक्दा, प्रधानमन्त्री बनाउँदा कसो होला आमा?
सक्दाखेरि हामीलाई त खुसी हो, हामीलाई त
प्रधानमन्त्री हुँदाखेरि यो देशमा परिवर्तन आउँछ आउँदैन होला?
आउँछ अवश्य। चेलाहरू छ नि त नि, ऊ गुरु भयो, अर्को पनि मेयरलाई आउला नि त नि, राम्रै आउँछ, हामीलाई खुसी लाग्छ। मन्त्री बनाउनु सकिएमा तर एकदम बनाउनु चाहिँ पर्ने हो, बनाउनु चाहिँ पर्ने हो।
बन्नुपर्छ पर्दैन होला? बनाउनु पर्ने हो। भनेपछि म मन्त्री बन्यो भने देशले अवश्य मुहार फेर्छ,
एकदम राम्रो,
त्यति विश्वास छ आमा।
एकदम हामीलाई विश्वास छ।
अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ त?
खै अर्को नेता र हर्क साम्पाङमा धेरै फरक छ नि, धेरै फरक छ। अर्को नेताहरू भनेको घुम्ने खुर्सीमा बसेर खाने हो। हाम्रो अहिलेको मेयर त नि त्यही त नि जङ्गलमा ऊ नहिँडिकन हिँड्दैन जनता, त्यस्तो नेता पाइँदैन कि, त्यस्तो मेयर पाइँदैन भनेको। ल बाबु त्यति नै हो, म धेरै बोल्नु पनि जान्दिनँ।
जान्दिनँ, जे देखेँ मैले त्यो भने।
जे भने जे देखेँ त्यही भने
ल ल आमा, हुन्छ, हस्।
है।
यता दिदीतिर पनि बोल्नु पऱ्यो हौ अलिकति। नमस्कार, सेवा छ।
तपाईँलाई चाहिँ फुलै राखेर नमस्कार गर्छु है म त।
लो है, यो त अर्ग्यानिक फुलको साथ नमस्ते पाएँ मैले पनि।
यो अर्ग्यानिक फुल हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद, खुसी पनि भएँ।
हस्, हजुरलाई पनि धन्यवाद। हजुर,
हजुरको नाम के पो पऱ्यो होला?
मेरो नाम मिना गुरुङ, धरान 10 बसाइ छ, धरान 10।
मिना गुरुङ। कति नम्बर? 10 नम्बर बसाइ छ।
हजुर
आज कोकामा पाइप गार्डन आउनु भएको छ होइन?
हजुर,
कस्तो छ त यो काम?
एकदम खुसी, म त एकदम खुसी लागेर अब यहाँभन्दा 2-3 वर्ष अगाडि त यस्तो केही सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। मेयरहरू आउनुभएको थियो भन्थ्यो, कस्तो मेयर आउनुभयो हामी त अब थाहा पनि थिएन, मेयरहरू हेर्नु पनि गइन्थेन, हामीलाई त बोलाउनु पनि हुन्थेन। यस हाम्रो साँच्चै नेपाल आमाको छोरा जन्मिनु भएको छ हाम्रो मेयर साहब।
मेयर साहब
उहाँ त नेपाल आमाको छोरा हो, यस्तो हुनुपर्छ नि त नेपाल आमाको छोरा भनेको।
नेपाल आमाको।
उहाँले कसरी खटिनु भएको छ, हामी त के खट्छौँ र, हामी त यसो मौरी पछि पछि यसो डला पर्दै हिँड्छौँ, उहाँ त राणा हुनुहुन्छ, उहाँले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ।
उहाँले उहाँको लागि मात्रै गर्नुभएको होइन नि त। आफ्नो घर गाउँ देश विकास, आफ्नो गाउँ विकास बनाएर त उहाँले देश बनाउनु खोज्दै हुनुहुन्छ त, खोजिराख्नु भएको छ, बनाउँदैछौँ हामी पनि। सबै मिलेर सबैले यसरी शरणदाताहरू सबैले साथ दिनुभयो नि भोलि बनिहाल्छ नि। भइसक्दै हाम्रो
कतिपय मान्छेले त यो माटो खोर्सिँदैमा, ढुङ्गा बग्दैमा, पाइप तान्दैमा नतान्दैमा विकास त हुँदैन त, विकास त कुर्सीमा बसेर पो गर्नुपर्छ त, नीति नियम बनाएर भन्छ त।
थोपाले समुद्र बन्छ, एउटाले थुक्यो भने सुकेर जान्छ, धेरैले थुके समुद्र हुन्छ। यहाँ अहिले त हजुरहरूले अब मेयर साहब नहुनु थियो भने यो यतिको लागि कति करोड खर्च हुन्थ्यो होला। यो विदेशीले पुग्थ्यो त, विदेशीको कति करोड खर्च हुन्थ्यो, त्यो ऋण कसले तिर्थ्यो?
पुग्दैन थियो।
हाम्रो धरान त जान्थ्यो त, धरान गोर्खा जान्दैन भन्नु त। अहिले विदेशीको ऋण गर्नुभएको थियो हाम्रो मेयर साहबले भने मेयर साहब त होइन, हाम्रो धरानै रुक्थ्यो, विदेशीले धरानै किन्थ्यो होला। तर जस हाम्रो मेयर साहबले विदेशको ऋण खानु भएन, शरणदाताले सबै उहाँलाई जस शरणदाताहरूको सबै मनमुटुमा पस्नुभयो, सबैलाई उहाँले सघाउनु भएको छ होइन। हाम्रो मेयर यस्तो मेयर साहब त फुल पनि त्यति राम्रो हुँदैन होला, बरु फक्क फक्रेको फुलको थुङ्गा जस्तै मेयर साहब हुनुहुन्छ होइन। राम्रो फुल त सबैले मन पराएर टिप्छ नि, झरेको फुल त कसले पनि टिप्दैन, कुल्चाउँदै हिँड्छ बरु।
टिप्दैन।
त्यही भएर हाम्रो मेयर साहब त भगवान् हो होइन। साँच्चै नेपाल आमाको छोराछोरी मेयर साहब हुनुहुन्छ। उहाँले गर्दा जस यो म अघि आउँदाखेरि यो मेरो बाउबाजे नआएको ठाउँ हो, त्यहाँ खाली आउँदा दिदी म लड्दै आएको, मैले भन्दै पनि आएँ नि अघि बाटोमा, यस्तो ठाउँमा यो पानी यति दुःख गरेर पाइप लानुभएको छ, कसरी लानुभयो होला।
तपाईँ यो आज मात्रै फर्स्ट हो नि त,
आज म त यो ठाउँमा आएको छु, अन्त त गइरहेको होइन, अन्त त जान्छु।
पहिलोचोटि आउनुभयो यहाँ चाहिँ?
यहाँ चाहिँ म अलिक
यहाँ चाहिँ
हामी त नि यो पाइप तानिसकेको नि त हप्तै पछि नै।
यस्तो ठाउँबाट पानी लगेर खुवाउनु जनतालाई भनाउनु जनतालाई भनेको त, र पनि दुनियाँले खुट्टा तान्छ, खुट्टा तानेर केही हुन्न।
मङ्गलबारको दिन पनि आएको।
मेयर साहब भनेको पत्थर हो, पत्थरलाई न त हावाले उडाउँछ न त पानीले बगाउँछ। पत्थर भनेको जहिले तहिले देउताको मूर्ति जस्तै भएर बस्नुहुन्छ क्या। जुन शिवजीको मूर्ति हुन्छ नि, ढुङ्गाले मान्छौँ नि, भगवान् हो उहाँ, पत्थर मेयर साहब भनेको।
मेयरलाई कसरी भगवान् मान्नुभयो त तपाईँले?
अब मेयर भनेको उहाँले बाटो देखाउनु भयो। यस्तो सोच बोकेर को आउनु भएको थियो यसरी? यो सपना देखेर कोही मेयर आउनु भएको थियो अहिलेसम्म? धरानमा कतिजना मेयर बनिनु भयो, तर यस्तो सपना कुनै पनि मेयर देखाउनु भएको थियो?
छैन, छैन।
कसरी जान्नु भएको थियो? त्यही पहिले पहिलेको मेयरले हाम्रो मेयर साहबको दुनियाँ कुरा काटेर खैरो खोटेर उहाँ मेयर साहबको खुट्टा तान्नुहुन्छ, किन तान्नुहुन्छ त? उहाँले खानु पाउनु भएन, केही पनि छैन, मेयर साहबको कुरा काट्यो, मेयर साहबको खुट्टा तान्नुहुन्छ, तर मेयर साहबको केही पनि हुँदैन।
के चाहिँ भनेको नि मासु
उहाँको मेयर साहब भनेको पत्थर हो, पत्थरलाई जति कुरा गरे पनि जति पानीले पखाले पनि झन् जग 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 भएर झन् बल्नुहुन्छ। तामाको भाँडा जति मस्कायो जग जग झन् एकदम अर्ग्यानिक हुन्छ, न त हावाले उडाउनु सक्छ न त केही हुँदैन उहाँलाई।
त्यति चम्किन्छ।
एकदम जहिले उहाँ जहिले तहिले यो पानी लगेर दुनियाँ सारा संसारलाई खुवाउने जनतालाई खुवाउनु भएको छ मेयर साहबलाई होइन। मेयर साहब पनि सबै शरणदाताहरूलाई म भन्छु, उहाँले जुनी जुनी सात जुनीसम्म उहाँले सबैको लागि भलाइ होस्, उहाँले सात पुस्तासम्म सबैको लागि भलाइ होस्। हामीले पनि अब यही पानी त खानु पायौँ, खुसी छौँ। 2-3 वर्ष भयो अहिले हामी पानी काहीँ किनेर खानु पर्दैन, किनेर त खान्छौँ तर आफ्नो घरबाट बाहिर निस्किँदैनौँ, पल्लो घरमा जानु पनि परेको छैन। तपाईँकोमा पानी आयो भन्नु पनि परेको छैन, ल तिम्रो घरमा पानी आयो भन्नु परेको छैन। राति उठ्दा पानी आइरहेको छ, दिउँसो उठ्दा पानी आइरहेको छ, जतिखेर पनि आनन्द एकदम ढुक्क। हाम्रो घरको मेरो आउनु सबैको खुसी, सबैको मनमा, हजुर सबैको मन खुसी छ।
अहिले पछिल्लो समयमा नि दिदी यो कोशीबाट धरानको लागि दीर्घकालीन पानी ल्याउने भनेर खानेपानी मन्त्रीले किस्तीमा 6 अरब लिएर आयो, मेयरले लिएन, बाङ्गिएर भाग्यो, उसको पानीको एजेन्डै सकिन्छ, उसले त्यो 6 अरब स्वीकार हो भनेर भन्छ। यो 6 अरब किन लिएन होला त, तपाईँलाई के लाग्छ?
6 अरब मेयर साहबले ऋण लिने बित्तिकै त हाम्रो धरान त सखा हुन्छ नि त, हाम्रो नेपाल त जान्छ नि त। नलिनु भएको एकदम राम्रो। हामी शरणदाता दुनियाँ छौँ नि त। मेयर साहबले शरणदान के अरे उहाँले ऋण विदेशी ऋण लिने बित्तिकै त हाम्रो मेयर साहबलाई नै खरानी बनाउँथ्यो होला। त्यो हाम्रो मेयर साहबलाई राम्रो देखेरै सबैजनाले उहाँको सत्यता व्यवहार देखेरै यो सबैको जलेको क्या, सबै जलेको यो हो किन दिदी। हाम्रो मेयर साहब पत्थर हुन्छ, कसैले जलाउँदा जल्नु नि हुन्न, कसैले उचाल्दा उचालिनु हुन्न, कसैले थेच्दा थेच्नु हुन्न भने नि मैले।
थेचार्दा
उहाँ भनेको पत्थर हो, ढुङ्गाको मूर्ति उहाँ कहिले पनि केही हुन्न। तामाको भाँडा जहिले पनि जति मस्काए पनि झन् टल्केर आउँछ, उज्यालो चमक हुन्छ उहाँको मुरमा। जहिले जहिले उहाँलाई सात जुनीसम्म पुस्तासम्म उहाँलाई जय जय नै होस्। हामी शरणदाता सबैको लागि जय जय होस्, म त त्यही भन्छु। हामी आमाहरूको चाहिँ हाम्रो उपदेश त्यही हो। हाम्रो छोराछोरी, हाम्रो देश विदेश सबै हाम्रो आमाहरू दाजुभाइ दिदीबहिनी सबैजनालाई म के भन्छु भने हाम्रो धरान जस यस्तो उज्यालो यस्तो राम्रो धरानको बाटो हिँड्दा पनि कस्तो थियो दिदी, पहिला कति नराम्रो थियो, अहिले जता हिँड्न कति राम्रो बाटोघाटो कति राम्रो, जहीँ त्यो जङ्गलतिरको फुलै फुल हुन्छ। उता ओसीतिर गयो पहिले केही थिएन, अहिले ओसी जानुपर्छ त भोकतिर हराउँछ त्यहाँ।
ओसो गयो भने त्यो के हेऱ्यो, त्यो हेरेरै हाम्रो दिन जान्छ।
एक वर्षमै ओसो फेरेको।
हजुर, दिन जान्छ, त्यहाँ दिनै रमाइलो हुन्छ, त्यो दिन गएको थाहा हुँदैन। पहिला पहिला ओसो पार जाँदाखेरि एकछिन 15 मिनट 20 मिनट घुम्यौँ भने घर जाउँ जाउँ भन्थ्यो सबैजना। अहिले ओसो पार गयो भने नानीहरू घर जाउँ न भन्दा पनि मान्दैन, त्यही भुलिन्छ। यति राम्रो, यति खुसी सबै दिनुभएको छ।
अनि कता कता ओसो पार्क त अब पानीको मुहानमा हर्क साम्पाङले पार्क बनाएर ढुट्टो बनायो भन्छ त।
पानी त यत्रो दुःख गरेर लानुभयो, यत्रो यस्तो कोकादेखिको यस्तो भिड पारा भनिहालेँ नि मैले। बाँदर त भनेको बेलामा यो ठाउँमा आइपुग्दैन होला, तर मान्छे उहाँहरू भगवान् हो। मेयर साहब भगवान् भएर त उहाँको आइडियाले गर्दा हामी शरणदाता आउनु सक्यौँ त। अहिले मेयर नआउनु भए हामी आउनु सक्थ्यौँ यहाँ? यहाँ हामी कसै जनताको कसैको के चल्थ्यो?
सक्दैन थियो।
केही पनि चल्दैन। मेयर साहब हुनुहुन्थ्यो र मेयर साहब आउनुभयो, उहाँ भगवान्ले उहाँले गर्दाखेरि उहाँको दिमागले हामी शरणदाता सबैले साथ दिएको छौँ होइन। उहाँले सबैलाई साथ दिनुपर्छ, सबैको मनमुटुमा जो सजिएर बस्नु पाओस्, देश विदेश सबै सजियोस् हाम्रो मेयर साहब चाहिँ होइन। मेयर साहबले सबैसँग जय जय होस्, मेयर साहबकै जय जयकार होस्, त्यही भन्छु म धन्यवाद हजुरलाई।
हुन्छ दाजु, हस्।